मङ्सिरबाट जुटेको कति उन्नति प्रगति दिनुभएको छ, दिनुभएको छ होइन। विश्वास गर्नुपर्छ, एकदम विश्वास गरेर अगाडि बढेको छु। एकदम के अरे मलाई प्रगति उन्नति एकदम दिनुभएको, बाबुहरू पनि एकदम अहिले पनि अब फर्स्टहरू एकदमै बाबुहरूले टप 10 भित्र एकदम राम्रोसँग पढेको छ। यसमा ईश्वरलाई करोडौँ धन्यवाद गर्छु नाममा। र के अरे मेरो चाहिँ घरमा एकदम भाडा नै उठेको थिएन, कहिले आदि गराइदिने कहिले के गर्ने गरेर उतातिर अब के अरे अलिअलि अब मान्छेलाई ऋण त भइहाल्छ होइन। अनि कसरी तिर्ने होला पिता, मलाई जसरी भन्ने दिनुहोस् न भनेर यस्तो प्रार्थना गरेको थिएँ मैले। अनि आज के अरे 20,000 पैसा चाहिँ के अरे मेरो हातमा ल्याएर दिने योग्यको पिताले बनाउनु भयो। यसमा करोडौँ धन्यवाद गर्छु मसीहको नाममा। र अस्तिको गवाई चाहिँ मैले एकदम बाबु चाहिँ बिरामी भएर ज्वरो आएर स्कुल जानै सकेको थिएन। अनि मैले कल्पना म्यामलाई भनेको थिएँ, म्याम मेरो बाबु त बिरामी छ, हजुर आफैले चङ्गाउनुहोस् न, किन के अरे आफ्नो आत्मामै परमेश्वर हुनुहुन्छ त अरूलाई भन्ने होइन नि त, आफै चङ्गाउने हो। मैले आफै चङ्गाएँ, ऊ पनि भलो चङ्गा भएर स्कुल जान सक्ने पिताले बनाउनु भयो। र कति के अरे टेलर, सानो टेलर चाहिँ अहिले ठुलो भएर के अरे कस्मेटिकसम्म दिनुभयो पिताले होइन। कति यो छोरीलाई दुःख छ भनेर उहाँले एकदम भरिपूर्ण आशिष दिनुभएको। आत्तिनु हुँदैन होइन, अगाडि बढ्न सक्नुपर्छ, विश्वास गर्न सक्नुपर्छ। एकदम विश्वास गरेर अघि बढ्यौँ भने के अरे हामी सबै सफल हुन्छौँ। र मेरो गवाईले हजुरहरूलाई सम्पूर्णलाई गवाई भइसक्यो र हजुरहरूको गवाईले मलाई गवाई भयो।
मैले ती रोगहरूको बारेमा सम्झेको पनि थिइनँ र मागेको पनि थिइनँ। मेरो चाहिँ पाठेघरमा समस्या थियो। मैले पाठेघर झिकेर फाल्छु भन्दा डक्टरले मान्नुभएको थिएन। पाठेघरको समस्या चाहिँ मेरो आजभन्दा 6-7 वर्ष अगाडिदेखिको हो। तर अहिले फेरि जचाउन जाँदाखेरि मेरो पाठेघरमा कुनै पनि समस्या छैन कि। त्यो कतिखेर बितो भयो, मैले कहिले मागेको थिइनँ। यहाँ आएर मैले अरू रोगको लागि नै मागेको थिएँ। मलाई त छोप थियो, म काम थिएँ, म त्यसको लागि आएको थिएँ। तर मभित्र भएको त्यो पाठेघरको समस्या पनि गइसकेछ कि मलाई थाहै छैन। यो चाहिँ पिताको योजना हुँदो रहेछ, पिताको योजना अनुसार पिताले दिनुहुँदो रहेछ। अनि मलाई चाहिँ राम्री बन्न मन लाग्ने, साडी लाउने, मेकअप गरेर एकदम हिँड्न मन लाग्ने। तर मेकअप गऱ्यो मेरो आँखाबाट एकदम आँसु आउने होइन, आँसु रोकिँदै नरोकिने, रोएको जस्तो। मेकअप गरेर त कामै छैन। अब गाजल लगायो बगाएर अनुहार कालो हुने, मेकअप गर्यो टाटा टाटा देखिने, कहिले मेकअप गरेर हिँड्न पाउने थिइनँ। तर यहाँ आएपछि अहिले आँखाबाट आँसु आउने कस्तो थाहा छैन। मैले कहिल्यै चिसो पानीले नुहाउँदैन थिएँ, चिसो लाग्छ भनेर, आँखाबाट आँसु बग्छ भनेर मैले कहिल्यै चिसो पानीले नुहाउँदैन थिएँ। गरिब महिनामा पनि पानी तताएर नुहाउँथेँ क्या। तर अहिले मैले चिसो पानीले नुहाए पनि स्कुटरमा हिँड्दाखेरि टाउको नढाकिकन हिँडेँ भने मेरो आँखाबाट आँसु आउँदैन भनेपछि पिता परमेश्वरले अपरेसन गरिदिनु भयो। मैले अपरेसनको डेट लिइसक्दा पनि परमेश्वरको योजना थियो होला, मलाई हस्पिटलमा जाने साथी नपाएर मैले अपरेसन गरेको थिइनँ आँखाको होइन। त्यो चाहिँ पिताको योजना रहेछ होला। अहिले यहाँ आएपछि पिता आफैले अपरेसन गरिदिनु भयो। अब मैले अहिले चाहिँ मागेको छु कि मेरो चस्मा पनि पिताले हटाइदिनुपर्छ भनेर। अब यो पनि हटिसकेको घोषणा गर्छु यहीँबाट होइन। अनि मेरो छोराले अहिले एससी दिएको, एससीमा खासै चित्त बुझ्दो नम्बर त होइन, तर नम्बर त एकदम राम्रो ल्याएको छ, तर उसको पढाइ अनुसारको नम्बर त होइन। अनि मैले सल्लाहघारी लगेको थिएँ, सल्लाहघारीमा अनि म्यामलाई पनि उ गर्न लाएँ, तर नाम निस्केन। पिताको योजना थियो होला। अनि भर्ना गर्न ढिला भइसकेको थियो। हिजो दुई चारवटा कलेजमा गएँ, अनि त्यहाँबाट त प्याक भइसक्यो भनेछ, अनि कहाँ लाने त। तर अहिले भर्खर नयाँ रहेछ कलेज चाहिँ, तर काव्य कलेज एकदम नेपालकै एक नम्बरको कलेज रहेछ, त्यसमा भर्ना गर्न सफल भयो क्या आज। त्यो पनि पिताकै योजना थियो होला होइन। अरूभन्दा सस्तो पनि रहेछ र एकदम राम्रो पनि रहेछ क्या। मेरो छोराले चाहिँ हेरिसकेको रहेछ, उसले मलाई भन्न नसकेको रहेछ। तर मैले अब कहाँ लाने होला भन्दाखेरि मम्मी यो कलेज जाउँ न भन्यो उसैले। छोरोको मनमा छोरोले मागेको थियो होला होइन, परमेश्वरले दिनुभयो क्या त्यो कुरा। पितालाई धन्यवाद गर्छु यीशु मसीहको नाममा। अनि मेरो बुवा चाहिँ अस्ति मैले बुवाको अस्ति पनि भनेको थिएँ, यहाँबाट मैले ठिक बनाएर पठाएको थिएँ, तर यहाँबाट घर पुग्ने बित्तिकै चाहिँ बुवालाई झन् गाह्रो भएर बेडबाट यहाँबाट गएको भोलिपल्टदेखि नै बेडबाट उठ्नै सक्नु भएन होइन। अनि मैले मेरो बुवा 85 वर्ष हुनु भइसक्यो, अनि मैले के भनेर मागेको थिएँ भने पिता हजुरको सन्तान हो, उहाँको यहाँ अब छैन भने थलामा चाहिँ नराख्नुहोस् है पिता, थलामा स्याहार्न सक्दिनँ म भनेको थिएँ, तर अहिले उठेर हिँड्न सक्ने योग्यको बनाउनु भएको छ पिताले। यसमा पनि पितालाई धन्यवाद गर्छु यीशु मसीहको नाममा। मेरो गवाईले हजुरहरूलाई गवाई भइसक्यो र हजुरहरूको गवाईले मलाई पनि गवाई भइसक्यो भन्न चाहन्छु यीशु मसीहको नाममा।
झगडा त मेरो होइन है, तपाईँको भन म सधैँभरि त्यही मागेर बस्थेँ। अहिले जतिसुकै जेसुकै भए पनि यो कुरो यस्तो हो र भनेपछि त्यो त्यतिमै सीमित बनाउनु भयो परमेश्वर पिताले। यसमा पनि म यति धन्यवाद गर्छु म मसीह र अस्ति साउन 1 गतेको गवाई छ मेरो। मेरो छोरालाई मैले बिहान कोचिङ पठाएको थिएँ। बिहान 6:30 बजे उठाएर मैले कोचिङ पठाएँ। कोचिङ पठाएपछि 7 बज्न लागेको थियो। 7 बज्न लागेपछि बाबु स्कुल मात्रै पुगेको थियो होला। बाबुलाई एकदम पेट दुखेर एकदम सिधा हुनै नसक्ने अवस्था भएछ। अनि सरले फोन गर्नुभयो। सरले फोन गरिसकेपछि बाबु त एकदम सिधा हुन नसक्ने स्थिति भएको छ म्याम, के गर्नु त भनेर उहाँले भन्नुभयो। अनि मैले भने त्यहाँबाट पठाइदिँदै गर्नुहोस्, म लिन आउँछु, बाटोमा भेट्छु मैले भने। खै हिँड्न सक्ला र भन्नुभयो। हिँड्न सक्छ सर, पठाउनुहोस् भने मैले। अनि म लिन गएँ कलञ्चोकमा ठ्याक्क म निस्केँ, बाबु पनि उता आयो। अनि उता आइसकेपछि कुप्रो कुप्रो पर्दै आएको थियो। अनि घर ठ्याप्प उसलाई समाउने बित्तिकै मैले परमेश्वर पिता धन्यवाद भनेको थिएँ। अनि त्यो भनी गएर आएँ, आफ्नो मनमुनले प्रार्थना मनमुनले गर्दै गर्दै आएँ। घरभित्र ल्याएर त समाएर मैले प्रार्थना गरेँ होइन। प्रार्थना गरिसकेपछि बच्चाको एउटै पोको डल्लो भयो। डल्लो भइसकेपछि पिता धन्यवाद भनेको छु, धन्यवाद भनेको छु। अनि त्यो डल्लो हुँदा हुँदा उसले बमिट गर्न थाल्यो। बमिट गरेपछि गलगली बमिट एकदम हरियो साग जस्तो बमिट गरेको छ। अनि बमिट गरेपछि पिता धन्यवाद भनी बाहिर लगेर बोकेर लगेर मुख कुला गराउँछु भन्दाखेरि त मुख कुला गराएर टक्रक्क राखेको थिएँ। बच्चा त ठाडो खुट्टा लगाएर हात खुट्टा ठाडो पारेर अरू बच्चा भइसकेछ। अनि ज्वाइँ हुनुहुन्थ्यो, ज्वाइँले सौरा त्यति पनि ज्वाइँ बोलाएको थिएँ। ज्वाइँले अनि टपक्क बाबुलाई टिपेर काखी चेपेर ज्वाइँ कुदिहाल्नुभयो। मम्मी अब बसिरहने होइन, गइहाल्ने हस्पिटल, भाइलाई धेरै गाह्रो भएको छ भनेर। अनि ज्वाइँ अगाडि जानुभयो, म पनि पछि पछि गएँ हस्पिटलमा। ठ्याक्क हस्पिटलबाट गेटबाट भित्र छिरेपछि बाबु सिधा भयो कि डल्लो थियो सिधा भयो। अनि पिता हजुरको योजना होला मेरो छोरालाई सिधा बनाइसक्नुभयो, हात खुट्टा चलाइसक्नुभयो भनेर भित्रभित्र आफ्नो मनले माग्दै माग्दै गएको छु। अनि त्यहाँ गइसकेपछि एउटा सिरिन्ज दियो होइन। सिरिन्ज दिएपछि 10 मिनट जति पछि मम्मी मलाई दुख्न कम भयो, अब केही पनि नगरौँ है भनेर उसले भन्यो। मैले त्यो टिकट काटिसकेको छु, अब बच्चा डल्लो परेको छ, के भएको छ के भएको छ भन्नुभयो। अनि 9 बजे भन्दा अगाडि डक्टर आउनुहुन्न भनेर भने, ठिकै छ भने त्यहीँ एउटा सिरिन्ज दिएपछि बाबु आनन्दले बस्यो। म ज्वाइँले छोडिदिएर म घर आएँ। घर आइसकेपछि भिडियो एक्सरे गरेर म ल्याउँछु मम्मी, हजुर जानु, अब ठिक भइसक्यो, भाइलाई ठिक त भइसकेको छ, हामीले एउटा ऊ काटिहाल्यौँ, टिकट काटिहाल्यौँ, एउटा एक्सरे गराएर ल्याउँ भन्नुभयो। अनि ज्वाइँले टिकट त्यो भिडियो एक्सरे गराउँदाखेरि एकदम आन्द्रामा एकदम पानी पानी जस्तो देखिएको छ अरे होइन। बाबुको भाइको आन्द्रा त एकदम पानी जस्तो पहेँलो पहेँलो एकदम पहेँलो आन्द्रा देखिएको छ भने त्यो त केही पनि होइन, त्यो हटिसक्यो भने मैले। अनि हटिसक्यो भनेर तपाईँ विश्वास त गर्नुहुन्छ, भाइलाई त एक हप्तालाई दबाई दिएको छ, एक हप्तापछि फेरि ल्याउनु भनेको छ भने अब लानै पर्दैन मेरो छोरा, म कहीँ पनि लाँदिनँ, ईश्वरले सबै ठिक पारिसक्नुभयो भनेर मैले त्यसै गरी मागेको थिएँ। र 2 दिन एक दिन दबाई त्यही दिन दबाई खायो, भोलिपल्टबाट जति दबाई खाए पनि बमिट गऱ्यो होइन। बिहान खायो बमिट गऱ्यो, त्यसो बाबु तिमीलाई दबाई नखाऊ भने दबाई नखाऊ भन्नुभयो। अनि दबाई नखाऊ भएपछि त्यो भोलिपल्ट त्यो दिनभरि मैले घरमा आराम गरेँ। भोलिपल्ट स्कुल गयो। स्कुल गएपछि सरले अनि के भएको रहेछ त, के रहेछ भने केही पनि छैन, त्यस्तो सबै नर्मल छ, नर्मल छ भनेको छ सर भनेर मैले त्यसै गरी आफ्नो मुखले भनेँ होइन। त्यो भनिसकेपछि अनि एक हप्तापछि ल्याउने भनेको थिएँ। मैले चाहिँ अब जान्छु भन्यो भने लैजान्छु, नभन्यो भने लाँदिनँ भन्ने मेरो आफ्नो मन चाहिँ त्यो बनाएको थिएँ। अनि बाबा आज जाने हो त भनेर भन्दाखेरि अब त म त कहीँ पनि जाँदिनँ, मलाई सबैभन्दा मलाई चाउचाउ खानु छुटाउनुको लागि मलाई परमेश्वरले योजना गर्नुभएको छ, म अब कहीँ पनि जाँदै जाँदैन, हस्पिटल मलाई जानै पर्दैन भनेर भन्नुभयो। परमेश्वर पितालाई अनेक गिन्ती धन्यवाद गर्छु। र त्यसै गरी अस्ति बेलुकाको एउटा गवाई छ मेरो। म 6 बजे यहाँ पसलबाट गएको थिएँ, मेरो बुढो पसलमै हुनुहुन्थ्यो। अनि 7 बजे ठ्याक्क 7 बजेको फेरि एकदम देब्रे पातोबाट चाहिँ एकदम झसझसी घोचेर चाहिँ सुयोले घोचे जस्तो घोच्न थाल्यो अरे। अनि मलाई फोन गर्नुभयो, मलाई त देब्रे पातो घोचेर केही गर्नु नसक्ने भए म पसल बन्द गर्न पनि सक्दिनँ होला भन्नुभयो। पसल बन्द गर्नु किन नसक्नु नि, सकिहाल्छ नि, दुई चारवटा सामान राख्ने हो, राखेर आउनु, म त आउँदिनँ पसल लाग्छु भने मैले त्यसै गरी। अनि पसल बन्द गरेर जानुभयो। पसल बन्द गरेर जाँदाखेरि त बाटोदेखि एकदम ज्वरोले एकदम कमाएर के गटगट कमाएर जानुभयो, चिरचिर पसिना नि काढेको छ। अनि मलाई धेरै गाह्रो भएको छ, के गर्ने दबाई खाने के गर्ने, पहिला म चङ्गाइदिन्छु, चङ्गाइसकेपछि पछि 5-10 मिनटपछि ल तपाईँलाई दबाई खानुपर्ने स्थिति भएछ नि दबाई खानु होला, अहिले चाहिँ नखानु म चङ्गाउँछु भनेर मैले चङ्गाएँ होइन। 10 बजी राति म्यामलाई फोन गरौँ कि भनेर त्यो आत्मा नै आएको थियो। म 10 बजी राति म्यामलाई फोन गर्दिनँ, मसँग पनि शक्ति छ, मलाई पनि परमेश्वरले शक्ति दिनुभएको छ नि भनेर मैले त्यो मन बनाएर मैले चङ्गाएको थिएँ। अनि चङ्गाएर म प्रार्थना अन्य भाषामा बसेँ होइन। अन्य भाषामा बसेर 11:30मा मैले गएर छाम्दाखेरि त ज्वरो भन्दा कहीँ केही पनि छैन। यसो मसीमा हल्का र मेरो गवाईले सम्पूर्ण जनहरूलाई गवाई भइसक्यो, जनहरूको दबाईले मलाई गवाई भइसक्यो। ईश्वरलाई धन्यवाद।